सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। कालेबुङ पवित्र महासभाहरूमा पहिला पहिला मिसनबाट पनि धेरै पास्टरहरू आउनुहुन्थ्यो। 1985 सालमा मोजेस राजन इनो र जय देवानहरूले भजन गाउँथे र बजाउँथे। त्यसबेला हङकङबाट एकजना पास्टर मिस्टर वाइट आउनुभएको थियो। हामीले उहाँलाई खाली क्यासेट दिएर सियोनका गीतहरू स्थायी र अन्तरा गाएर भरी पनि दियौँ। पछि मिस्टर वाइटले एनसिएफका ख्रिस्ट भजनहरूमा समावेश गर्नुभएको रहेछ, जसद्वारा हामीले यस संस्थाका जनहरूलाई पनि प्रभुको मण्डली दर्शनको स्वाद चखाउने मौका पायौँ। सियोन गीतले नेपाल देशमा प्रभुको काम बढाउनमा पनि धेरै मद्दत गरेको छ। दानियल राई परिवार 20 उदय चन्द्र पथ माउन्ट पिस्गा प्रार्थना भवन दार्जिलिङमा बसेपछि आदरणीय एल्डर टिजी लिङदोङ लगायतका दासहरूको प्रेरणा र उत्साहमा नेपाली आत्मिक गीतहरू सङ्कलन र संशोधन गरेर प्रथम सियोनका गीतहरू पुस्तक आकारमा प्रकाशित गरिएको हो। प्रभुले एलशदाई जीवित मण्डलीलाई फिबा रेडियोमा सुसमाचार प्रचार सहित नेपाली गीतहरू प्रस्तुत गर्ने सौभाग्य दिनुभयो। अभिषिक्त दास एलटी फुदोङको समयमा विदेश न्युजिल्यान्ड देशबाट आएका मिसनरी दिदीहरू मेक वाइट र इजाबेल ककरनको यस विषयमा उल्लेखनीय योगदान छ। उनीहरूले यो रेडियो कार्यक्रम एलशदाईबाट प्रसारित भएको चाहनुहुन्थ्यो। प्रभुको वचन प्रचारित गर्नेहरू दानियल राई, रुबेन राई, सम्मा लिङदोङ हुनुहुन्थ्यो। कार्यक्रमको नाम एलशदाईबाट दिएको थियो, भरपूर जीवन। यस प्रसारण अवधि सुरुमा गीतहरू गाउनु र साजबाज बजाउन एलशदाईबाट 1980 एनोस नाम्चु, मोहन शाही र जय देवानलाई पठाइएको थियो। फेरि 1981मा प्रकाश राई, शोभा मुखिया, सिना फुदोङ, मोहन शाही, सालेम राजन नायर र जय देवानलाई पठाइएको थियो। अनि 1986मा BS Rai, Enos Namchu, Martha BK, Solomi, Salem Rajan Nair र अमर जीवनलाई पनि पठाइयो। अनि पछि कतिपय परिस्थितिवश यो कार्यक्रममा एलशदाईबाट सहभागी हुने क्रम छुट्यो। सुरु सुरुमा रातभरि लगाएर गीतहरू रेकर्ड गरिन्थ्यो, आफ्ना बाजागाजा बजाइन्थ्यो र गीत गाइन्थ्यो अनि क्यासेटमा भरेर मण्डली मण्डलीमा पठाइन्थ्यो। प्रभुका जनहरूले उत्साहपूर्वक किनेर लाने गर्थे। अन्त्यमा पवित्र महासभाहरूमा आधार गरेर आत्मिक गीत बनाउने धेरैजनालाई मण्डली मण्डलीबाट तयार पारियो, जसमध्ये एलशदाई लगायत अन्य मण्डलीहरूबाट रेमन्ड फुदोङ, प्रेम तामाङ, समुएल प्रधान, इमानुएल नाम्चो, सुभाष सुब्बा, मिलन राई, शरण गुरुङ, अपोलोस राई, कमल छेत्री, सञ्जय सापकोटा र जोनी लिङदोङ लगायतका उत्साहित युवाहरू जुट्न थाले, जुटिरहेका छन्। यस्तै क्रममा हाम्रो भाषामा सियोनका गीतहरू रचना गर्ने सृजनात्मक कार्य भइरहेकै छ। प्रेम तामाङ, एलशदाई, कालिम्पोङ। धन्यवाद। जय मसीह।